अहिलेको समयमा आइपिओ एफपिओ भर्ने लगानीकर्ताहरूको लागि भने एकदमै सुनौला दिनहरू आइरहेका छन्। यस्तै बेलामा अब फेरि पनि ऐतिहासिक ठुलो सङ्ख्यामा केही दिन अगाडि मात्र एफपिओ निष्कासन गर्नको लागि अनुमति पाउन सफल भएको हिमालयन बैंकले करिब 1 अर्ब 45 करोड रुपियाँभन्दा बढीको एफपिओ निष्कासन गर्न मिति नै सार्वजनिक गरेको छ। यो सँगै साना साना कम्पनीको आइपिओ भरेर हैरान हुनुभएका र सेयर हाट पार्न सफल नहुनुभएका लगानीकर्ता साथीहरूले भने अब सेयर पार्ने चान्स एकदमै धेरै हुनेछ। कम्पनीले निष्कासन गर्ने सेयरमा म्याक्सिमम लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुहुनेछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले हिमालयन बैंकले कहिलेदेखि एफपिओ निष्कासन गर्दैछ, कति किता निष्कासन गर्दैछ, कति लाखजना लगानीकर्ताहरूले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहोला, कम्पनीको अहिलेको समयमा मार्केट प्राइस कति छ, यो कम्पनीको एफपिओ भर्ने कि नभर्ने त, कम्पनीको एफपिओ प्राइस कतिको सेटिस्फाइड छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि भर्ने जति लगभग सबैले पाउने एकदमै ठुलो एफपिओको पर्खाइमा हुनुहुन्थ्यो भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाइसके पछाडि मात्र भर्ने कि नभर्ने भन्ने बारेमा डिसाइड गर्नुपर्ने हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा सबैभन्दा छिटो हेर्न र सुन्नको लागि हाम्रो च्यानल NR official 2.0 लाई पनि सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने लागौँ विषयवस्तुतर्फ नै। हिमालयन बैंकको एफपिओ भन्ने बित्तिकै अहिलेको समयमा अलिकति चर्चाको विषय नै बन्न थालेको छ, किनभने कम्पनीको मार्केट प्राइस र कम्पनीको एफपिओ प्राइसको ग्यापिङ भने अर्थात् डिफरेन्स त्यति धेरै छैन। यसर्थ महँगो मूल्यमै भए पनि ऐतिहासिक ठुलो सङ्ख्यामा एफपिओ निष्कासन गरेको हुँदा लगानीकर्ताहरूको बीचमा चासोको विषय त बनि नै हाल्छ। यस्तैमा केही दिन अगाडि मात्र एफपिओ निष्कासन गर्न अनुमति पाएको हिमालयन बैंकले असार 32 गतेदेखि थप सार्वजनिक निष्कासन अर्थात् एफपिओ सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरू लगायत वैदेशिक रोजगारमा रहनुभएका लगानीकर्ताहरूले भर्न सकिने गरी निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। तपाईँहरूले पहिलेदेखि एफपिओ भर्दै आउनु भएको छ भने तपाईँहरूलाई थाहा छ होला, एफपिओमा वैदेशिक लगानीकर्ताहरूको लागि कोटा सिस्टम छुट्याइने भन्ने गरेको छैन। तर पनि वैदेशिक लगानीकर्ताहरूले पनि सर्वसाधारण लगानीकर्ताहरूमा खुलेको बेलामा एफपिओ भर्न भने मिल्छ। हिमालयन बैंकले 100 रुपियाँ अङ्कित मूल्यमा करिब 57 रुपियाँ प्रिमियम थप गरी 157 रुपियाँ प्रति किताको दरले एफपिओ निष्कासन गर्दैछ। अर्थात् हामीले यो कम्पनीमा 10 किता मात्रै सेयर हाट पार्नको लागि पनि करिब 1570 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। यसरी कम्पनीले प्रिमियम मूल्यमा 1 अर्ब 45 करोड 23 लाख 23 हजार रुपियाँ बराबरको कुल 92,50,469 किता एफपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। सोही अनुसार यो कम्पनीले निष्कासन गरेको एफपिओमा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा 9,25,046 जना लगानीकर्ताहरूले 10 किताको दरले र 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाटै 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 9 जना थप एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी एकदमै धेरै लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुने गरी कम्पनीले एफपिओ निष्कासन गर्दैछ। अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरू मात्रै 21 लाखभन्दा बढी पुगेको बेलामा 9 लाखले पाउने सेयर आउनु भनेको एकदमै राम्रो हो, किनभने हिजो आज आइपिओ निष्कासन गर्ने कम्पनीहरूमा 1 लाख, 2 लाख, 3 लाखले मात्र सेयर पाइरहेका छन्, जसले गर्दा लगानीकर्ताहरू केही दुखी भएको अवस्था भने पक्कै पनि देखिन्छ। यस्तोमा हिमालयन बैंकले ल्याएको यो सेयर भने लगानीकर्ताहरूको लागि सेयर सङ्ख्याको आधारमा केही वरदान साबित भन्ने भएको छ। तर दुःखको कुरा भने कम्पनीको मार्केट प्राइस र कम्पनीले ल्याउने एफपिओको प्राइसमा कुनै त्यति धेरै डिफरेन्स भने छैन। यस कम्पनीले निष्कासन गर्ने एफपिओमा यदि तपाईँहरूले भर्ने सोच गर्नुभयो भने कम्तीमा 10 किता भर्दा हुन्छ। यदि थप 1 किता पनि पाउँछु कि भन्ने आश लाग्छ भने तपाईँहरूले 20 कितासम्म भर्न सक्नुहुनेछ, अन्यथा तपाईँहरूले 10 किता मात्रै भर्दा हुन्छ। यद्यपि यस कम्पनीले निष्कासन गर्न लागेको एफपिओमा कम्तीमा 10 कितादेखि बढीमा सम्पूर्ण सेयर किन्नको लागि अर्थात् 92,50,469 किता सेयर किन्नको लागि नै आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यसमा भने केही खराबी भने पक्कै पनि देखिन्छ। जति सेयर निष्कासन गरेको छ त्यति नै एफपिओ भर्नको लागि आवेदन दिने व्यवस्था भने पक्कै पनि योभन्दा अगाडि गरिएको थिएन। यो कम्पनीले निष्कासन गरेको सेयर बिक्री हुने सम्भावना अलिक कम नै रहेको छ भन्ने यहाँबाट पनि बुझिन्छ। कम्पनीको एफपिओ निष्कासन बन्द छिटोमा साउन 4 गते हुनेछ भने ढिलोमा साउन 14 गतेसम्म हुनेछ। यदि यो कम्पनीको एफपिओमा साउन 4 गतेसम्म सबै बिक्री हुन सकेन भने साउन 14 गतेसम्म लम्ब्याउन सकिने कम्पनीले जनाएको छ र कम्पनीको सेयरमा आवेदन दिने समय भने केही लम्बिने सम्भावना पनि देखिन्छ। यदि एफपिओ भर्ने लगानीकर्ताहरू सबै समयमै सतर्क भएर कम्पनीको बारेमा बुझ्नुभयो भने। एफपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले यस बैंकलाई केआरएनपी BBB issue rating प्रदान गरेको छ। यसले बैंकको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् कम्पनीको वित्तीय अवस्था ठिकठाक रहेको छ भन्ने रेटिङ भने प्रदान गरेको छ। बैंकले आफ्नो सेयर पुँजी वृद्धि गरी पुँजी संरचना संस्थापक लगानीकर्ताहरू र सर्वसाधारण लगानीकर्ताहरूमा 70:30 को अनुपातमा अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा 30% हिस्सा कायम गर्नको लागि एफपिओ निष्कासन गर्न लागेको छ। एफपिओ निष्कासन गरिसके पछाडि हिमालयन बैंकको संस्थापकतर्फ 15,80,71,637 रुपियाँ 72 पैसा हिस्सा पुग्नेछ भने सर्वसाधारण लगानीकर्ताहरूमा 6,77,44,987 रुपियाँ 59 पैसा कायम हुनेछ। यस कम्पनीको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम भने सिटिजन्स क्यापिटल लिमिटेडले गरिरहेको छ। लगानीकर्ताहरूले यो कम्पनीको एफपिओमा आइपिओ भरे जसरी नै मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर मजाले भर्न सकिनेछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरूले एफपिओ भनेको के हो भन्ने बुझ्नु भएको छैन भने तपाईँहरूको लागि सानो जानकारी दिन चाहन्छु। आइपिओ र एफपिओ भनेको नर्मली बुझ्दा उस्तै हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। आइपिओ भनेको के हो भन्दा इनिसियल पब्लिक अफरिङ अर्थात् पहिलो पटक कुनै पनि कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा सेयर बिक्री गर्ने भन्ने बुझिन्छ भने एफपिओ भनेको फलो अन पब्लिक अफरिङ, थप सार्वजनिक निष्कासन। पहिले नै आइपिओ निष्कासन गरेका कम्पनीहरूले फेरि पनि पैसाको आवश्यकता पर्यो र सर्वसाधारण लगानीकर्ताहरूबाटै पैसा उठाउन चाहेको खण्डमा चाहिँ फेरि पनि सर्वसाधारण लगानीकर्ताहरूमा सेयर बिक्री गर्दछ, त्यसलाई चाहिँ एफपिओ भनिन्छ। आखिरमा भन्दा सबै उस्तै नै हुन्छ। आइपिओ पनि दोस्रो बजारमा लिस्टिङ भयो भने बेचेर हामीले नाफा कमाउन सक्छौँ र एफपिओ पनि दोस्रो बजारमा लिस्टिङ भयो भने बेचेर हामीले नाफा कमाउने नै हुन्छ। फरक यति हुन्छ, आइपिओको ओपनिङ प्राइस पाउने बेलामा कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म ओपनिङ प्राइस पाउने हुन्छ भने एफपिओमा भने कम्पनीको पहिले नै दोस्रो बजारमा कारोबार भइरहेका सेयरहरूको टोटल प्राइस अर्थात् मार्केट क्यापिटलाइजेसनमा पहिलेको सेयर प्लस अहिलेको सेयरलाई भाग गरेर नयाँ सेयर प्राइस निकालिन्छ र दोस्रो बजारमा कारोबारमा आउँछ। यसरी अहिलेको कारोबार भइरहेको मार्केट प्राइस भन्दा कम्पनीको एफपिओ निष्कासन गरिसके पछाडिको मार्केट प्राइस भने एडजस्ट भएर अलिक कम हुन्छ, जसले गर्दा यो कम्पनीको एफपिओ हामीले किन्ने कि नकिन्ने भन्ने एकदमै धेरै अन्यलमा पर्ने देखिन्छ अलिकति बुझेका लगानीकर्ताहरू। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म हिमालयन ब्याङ्कको अन्तिम कारोबार 219 रुपियाँमा भइरहेको छ र कम्पनीको एफपिओ प्राइस नै 157 रुपियाँ रहेको छ। अर्थात् यसको बिचमा हामीले ग्यापिङ हेर्ने हो भने मात्र 62 रुपियाँको रहेको छ। त्योमा पनि कम्पनीको सेयर एकदमै धेरै रहेको छ। एफपिओ मार्फत आउने पनि त्यो एफपिओ मार्फत आएको सेयर पहिलेको सेयरसँग जोडिएर एडजस्ट हुने बेलामा कम्पनीको मार्केट प्राइस लगभग कम्पनीको एफपिओ प्राइसको आसपासमै आउन सक्ने म्याक्सिमम चान्स रहेको छ। यसर्थ पनि यो कम्पनीको सेयर किन्न चाहेका लगानीकर्ताहरूको लागि भने यो एकदमै नेगेटिभ पोइन्ट रहेको छ। तपाईँहरू सबैजना जसले एफपिओ धेरै सङ्ख्यामा आएको छ सबैले पाउँछौ भनेर भर्ने आश गर्नुभएको छ, तपाईँहरूले भने केही सोच्नुपर्ने अवस्था पक्कै पनि हुनेछ। यदि नाफा कमाउन सकिन्छ भनेमा मात्र हामीले कम्पनीको सेयर आइपिओ एफपिओ सबै भर्नुपर्छ, तर नाफा कमाउने बाटो भने बन्द नै जस्तो देखिन्छ भने तपाईँहरूले सकेसम्म नभर्दा पनि हुन्छ। अब तपाईँहरूले हामीले यो कम्पनीको सेयर भर्नै पर्छ भर्नु हुँदैन भनेर रिकमेन्ड गर्न भने मिल्दैन, तर हामीले भनेका इन्फर्मेसनहरूलाई सुनेर बुझेर तपाईँहरूले भर्ने कि नभर्ने भन्ने बारेमा डिसाइड गर्न सक्नुहुनेछ। यसमा पनि कतिपय साथीहरूको भनाइ हुनसक्छ अहिले पो मार्केट प्राइस घटेको छ, एफपिओ आयो भने हामीले सेयर पायो भने पछाडि कम्पनीको मार्केट प्राइस पनि त बढ्ला भन्ने हुनसक्छ। यसको लागि हामीले विगत 52 हप्ताको मार्केट प्राइसलाई हेर्नेछौँ। त्यसको लागि कम्पनीको हाई प्राइस करिब 312 रुपियाँ 10 पैसासम्म मात्र पुगेको छ र लो प्राइस 185 रुपियाँसम्म झरेको छ। यानि कम्पनीको 52 हप्ताको लो प्राइस अहिलेको एफपिओको प्राइसभन्दा केही माथि रहेको छ र कम्पनीको 52 हप्ताको हाई प्राइस पनि त्यस्तो धेरै भने छैन। पक्कै पनि हामीले यो कम्पनीको सेयर किन्दा भने केही ध्यान दिनुपर्ने अवस्था रहनेछ। एफपिओ पछाडि कम्पनीको सप्लाई झन् धेरै हुनेछ। त्यस पछाडि कम्पनीको मार्केट प्राइस अहिलेको मार्केट प्राइसभन्दा माथि जान पनि गाह्रो हुने देखिन्छ। यसर्थ हिमालयन ब्याङ्कले ल्याउने यो एफपिओ तपाईँहरू भर्ने सोचमा हुनुहुन्छ या हुनुहुँदैन, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।